12 वर्ष 13 वर्षको बालबालिकादेखि ज्येष्ठ 90 वर्षसम्मको ज्येष्ठ नागरिकसम्मले आत्महत्या गरेको घटनाहरू हामीले नचाहँदा नचाहँदै देख्न परेका कथाहरू छन्। एक दिनमा औसतमा नेपालमा एक वर्षमा 7000वटा आत्महत्याका घटनाहरू घटेको देखिन्छ भने एभरेजमा एक दिनमा 19वटा आत्महत्याका घटनाहरू घटेका छन्। यो अत्यन्त दुःखद, अत्यन्त कहाली लाग्दो विषय हो। हाम्रा मान्छेहरू किन आत्महत्यातर्फ बढ्दै गएका छन् त भन्ने चिन्ताको विषय हो। हाम्रा मान्छेहरू युवाहरूलाई पढाइको चाप होला, त्यो प्रेम गर्ने पनि हतार होला, वृद्धहरूलाई, ज्येष्ठहरूलाई, अभिभावकहरूलाई, अगाडि सुखदेव सरले भन्नुभयो, अभिभावकहरूलाई ती आफ्ना प्रिय सन्तानहरूको शिक्षा दीक्षा स्वास्थ्य परवरिशको लागि भागदौड गर्ने अवस्था होला। त्यस्तै ज्येष्ठ नागरिकहरूको आफ्ना अनुजहरूको, आफ्ना सन्ततिहरूको, सन्तान दरसन्तानहरूको चिन्ता होला। ती चिन्ताहरू सुन्दैन कसले? हाम्रो स्कुलमा पठाइसकेपछि हाम्रा बालबालिकाहरू स्कुलमा साँच्चीकै गएका छन् कि छैनन्, साँच्चीकै गएका छन् भने पढेका छन् कि छैनन्, पढेका छन् भने उनको पढाइको स्तर घट्दो छ कि बढ्दो छ, सुध्रिँदो छ कि बिग्रिँदो छ, त्यसतर्फ ध्यान दिन पनि उत्तिकै जरुरी छ। अहिले उमेरमा त्यो जाजल्यमान बत्ती यस्तो यस्तो टाइपको जाजल्य, त्यो जङ्गलको बिचमा यस्तो बत्ती बल्या भए जाजल्यमान बत्ती, यहाँ त यो झ्याल ढोकाले छेकेको छ, तार जालीले पनि छेकेको छ। यहाँ अहिले हामी बाहेक अन्य जीवात्माहरू कमै छन्, तर अलिकति बाहिरतिर यो भवनभन्दा बाहिर हो भने यो त्यो बत्तीको वरिपरि साँझ पख नौरङ्गी पुतलीहरू बत्तीको जाजल्यमान ज्वालामा आउँदै झोसिँदै झर्दै झोसिँदै झर्दै गर्छन्। नौरङ्गी पुतली बत्तीको जाजल्यमानमा झोसिँदै झर्दै गरे जस्तै नेपालका नौजवानहरू आफ्ना नसोचेका कुराहरू, कल्पनातीत कुराहरूलाई लिएर, प्रेमका कुराहरू, असफलताका कुराहरू, विदेश जाने कुराहरू, बाउले मोटरसाइकल गतिलो नकिनिदिएका कारणले, भिसा नलागेका कारणले, एकचोटि असफल भएका कारणले पनि आत्महत्या रोजेको पाइन्छ। यो दुःखद कुरा हो। त्यहीँनिर हामीलाई त्यस्ता बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई सही मार्गदर्शन गर्ने, उनीहरूलाई चाहिँ साथ दिने, उनका कुरा सुन्ने, उनका स्टोरीहरू सुन्ने त्यो मान्छेको खाँचो छ। त्यो मान्छे हामीले विकास त गऱ्यौँ, ठुल्ठुला भवन पनि बनायौँ, यति राम्रो हल बनाएका छौँ, भवन बनाएका छौँ, बाटो पनि चिल्लो बनाउँदै गएका छौँ, सवारी साधन त गतिला गतिला चढेका छौँ, तर जस्तो त्यसलाई विकास भन्ठानेका छौँ, वास्तवमा त्यो विकास होइन रहेछ। विकास भनेको त हामीले आफ्नो शुद्धिकरण, यो सर्च विदिन your self, आत्मशुद्धिकरणको कुरा, सभ्यताको, समाजको सभ्यताको कुरा, र त्यो साँच्चीकै विकास त सौहार्दताको कुरा, भ्रातृत्वको कुरा, र समाजमा सँगै बसेर सँगै पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा रहेछ। अहिले बिहान हामी लुम्बिनीमा पिस वाक गऱ्यौँ सबैले। त्यहाँ सबै people from all walks of life, जागिरी पनि थिए, व्यापारी पनि थिए, विद्यार्थी पनि थिए, शिक्षक पनि थिए, शिक्षिका पनि, सबै नेतृत्वकर्ताहरू, अग्रजहरू, अनुजहरू सबै हुनुहुन्थ्यो। सबैजनाले हामी सँगै हिँड्यौँ। एक्लै हिँड्दा छिटो पनि पुगिन्छ होला, तर समूहमा हिँड्दाखेरि मजाले पुगिन्छ। सामूहिकताको भावना चाहिँ मजाको हुन्छ। त्यो सामूहिकताको भावनाको अभिवृद्धि गर्ने मूल दायित्व पनि हाम्रो विकासको रटान दिने सबैमा त्यो जरुरी छ। विकासको रटानभित्र खालि हाम्रो आजकलको भौतिक सुविधाको चाहिँ भोग मात्रै होइन रहेछ। हाम्रो आध्यात्मिक विषयवस्तुको ज्ञान र त्यसको गहिराई, त्यसको पहिचान, हामीले आफूसँगै आफैको पहिचान, आफ्ना परिवारको पहिचान, आफ्ना साथीभाइको पहिचान, आफ्ना सहयोगापेक्षीहरूको पहिचान गर्ने कुरा हो। जिन्दगी त सबैले जिएकै छ, तर मान्छे हुनुको नाताले हाम्रो उहाँ केसीजीले जस्तो अर्कोलाई सबै समर्पण गरेर उहाँको दम्पति दुइटै यहीँ हुनुहुन्छ। उहाँहरूले जस्तो सम्पूर्ण जीवनमा कसरी सहयोग गर्ने त अर्कोलाई भनेर कहिले चाहिँ उहाँ प्रहरी ब्यारेकमा लामखुट्टे मार्न आउनुहुन्छ, लामखुट्टेले मलेरिया ल्याउला, डेङ्गी ल्याउला भनेर, कहिले उहाँ चाहिँ स्वास्थ्य क्याम्प राख्ने कि भनेर हिँड्नुहुन्छ, कहिले उहाँ चाहिँ यो बर्नको विषयवस्तुलाई पनि लिएर हिँड्नु भएको छ। अहिले त्यो उहाँको जस्तो उहाँको यो एकदमै अनुकरणीय कुराहरू अरूमा पनि जाग्दै जाओस् भन्ने हो। आज डाक्टर साहबले एकछिन अगाडि भन्नुभयो, हामीले विकासका धेरै अनुपम कुराहरू सुनेका छौँ। ती सुनेका कुराहरू हामीले एकदमै मजाले गफ गर्न पनि जानेका छौँ, कुरा गर्न जानेका छौँ, विकासका कुरा, उन्नतिका कुरा, सभ्यताका कुरा सबै जानेका छौँ। तर सबै जानेको व्यक्तिले आफ्नै साथी लड्दाखेरि, सडकमा दुःखमा पर्दाखेरि, आफ्नो साथीलाई मुद्दा लाग्दा, आफ्नो साथी हस्पिटलमा दुर्घटना हुँदाखेरि, आफ्नो साथी पुलिस कहाँ पर्दाखेरि जान नसक्ने सम्मको साथी पनि के काम? यहाँ साथी पहिचान गर्न धेरै चाहिँदैन। म त यहाँ बिरामी भएर हस्पिटलमा लडेको छु, ब्लड पनि चाहिएको छ, पैसा तिर्न नसकेर लडेको छु भनेपछि कति मान्छे आउँछन्, कति मान्छे आउँदैनन्, छुट्टिन सक्छ। सहजै छ त्यो छुट्याउनलाई। धेरै मान्छे त आउँदैनन्, मेरो अर्कै काम पऱ्यो भने जालान्। त्यो खोजेको होइन हामीले। हामीले विकासको अनुपम नमुनाभित्र हाम्रा गुनासै गुनासाहरूका पोका, हाम्रा असन्तुष्टिका पोका जो छरपष्ट रूपमा नेपालले प्रयोग गर्ने हाम्रा सामाजिक सञ्जालहरूमा छरपष्टै रूपमा देखिन्छन्, त्यहाँ गाली गलोज प्रशस्त मात्रामा छ। त्यो गाली गलोज बाहेकको सृजनशीलता, गाली गलोजको सृजनशीलता त बेसकनै देखियो, तर गाली गलोज बाहेकको सृजनशीलता पनि हुन्छ होला नि। त्यस्तोतर्फ चाहिँ लाग्न पनि त्यो सायद यसको नेतृत्व पनि हामी यहाँ भएकै यो जनमानसले गर्नुपर्छ।